सुन्दै हुनुहुन्छ कथा बाँदर व्यापारी र हामी। आफूलाई बाँदर व्यापारी बताउने एउटा मानिसले गोटाको रु 10 का दरले बाँदर खरिद गर्ने प्रस्ताव राखेपछि गाउँले भटाभट बाँदर समातेर उसलाई बेच्न थाले। समय बित्दै जाँदा गाउँ आसपासमा बाँदर पाउन कठिन हुँदै गयो। बाँदरको आपूर्ति घट्दै गएपछि त्यो व्यापारीले बाँदरको भाउ बढाएर रु 20 पुर्यायो। केही समयपछि रु 20 मा पनि बाँदर पाउन छोड्यो। त्यसपछि उसले फेरि दर बढाएर रु 25 हुँदै रु 30 पुर्यायो। त्यति गर्दा पनि गाउँलेले बाँदर आपूर्ति गर्न नसकेको देखेपछि एक दिन उसले बाँदरको प्रति गोटा रु 50 तोक्यो। नयाँ दर तोके लगत्तै जरुरी काम परेको भनेर बाँदर खरिद गर्ने कार्य आफ्नो सहयोगीलाई सुम्पिएर ऊ सहरतिर लाग्यो। भाउ बढे पनि भए जति सबैजसो बाँदर पक्रिइसकेका कारण गाउँलेले नयाँ बाँदर फेला पार्न सकेनन्। यसैबीच व्यापारीको सहयोगीले गाउँलेलाई पैसा कमाउने गोप्य जुक्ति सिकाइदियो। खोरमा थुनिएका बाँदर मसँग रु 35 को दरमा किनेर साहुलाई रु 50 मा बेचन रातारात धनी हुन पाइने उसको सल्लाहले गाउँलेलाई मोहित तुल्यायो। सबैले आफूसँग भएको पैसा ल्याएर उसलाई बुझाए। व्यापारीको सहयोगीले पनि पैसा बुझ्दै बाँदर छोडिदिँदै गर्यो। कैयौँ दिनदेखि भोकाएका तिर्खाएका बाँदर गाउँलेका खेतबारीतिर हानिए। गाउँलेहरू बाली जोगाउन र फेरि समाउन बाँदरका पछाडि दौडिए। यसै मेसोमा व्यापारीको सहयोगी चाहिँ जम्मा भएको पैसा कुम्ल्याएर डाँडो काटिसकेको थियो। त्यो दिनदेखि व्यापारी र उसको सहयोगीलाई गाउँलेले कहीँ पनि देख्न पाएका छैनन्। उनीहरूले प्रति गोटा रु 35 को दरमा किनेका बाँदरको हजारौँ हुल भने पछिसम्म पनि गाउँ वरिपरि घुमिरहेको थियो।